अनि घरमा पनि महँगो महँगो कुराहरू राख्ने त्यस्तो गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ यस्तो फिल भयो कि लाइक मैले एउटा लगाउने जुत्ता 20-30 हजार पर्छ, तर 20-30 हजारले चाहिँ हाम्रो नेपालमा कोही नर्मल फ्यामिलीलाई कति महिना खान पुग्छ या कति कुरा गर्न मिल्छ। लाइफमा एउटा मुभी बन्यो, बबी बन्यो, बबीबाट मैले धेरै कुरा सिकेँ। अनि अहिले लाइफमा हामीले सबै कुरा नपाए पनि धेरै कुरा पाइसकेका छौँ। तपाईँहरू सबैजनालाई भेट्दाखेरि लाइक फ्यामिली भेटे जस्तो फिल हुन्छ। अनि लाइक हिजो भएको निर्वाचनमा आइरहवाल आएन, सबैलाई बधाई छ। अनि मैले यो प्रोग्राम गर्नुको कारण यस्तो त्यो खासै कारण योहरू छैन, मलाई मन लाग्यो मैले गरेँ। यसमा मलाई उमेशले साथ दिनुभयो। उमेशपछि मलाई सबभन्दा साथ चाहिने भनेको मिलन दाईको हो। सो मिलन दाईले पनि मलाई एकदम सपोर्ट गर्नुभयो यसमा। अनि मेन यो गर्नुको कारण या ऊहरू चाहिँ नरेश दाईले पुरै भनिसक्नु भएको छ, अनि मेरो प्रोमोले पनि देखाइसकेको छ। सो धेरै कुरा चाहिँ भन्नु छैन, मैले आफूले लाइफमा भोगेको कुराहरूमा आफ्नो लाइफमा एउटा मुभी बन्यो, बबी बन्यो, बबीबाट मैले धेरै कुरा सिकेँ। अनि अहिले लाइफमा हामीले सबै कुरा नपाए पनि धेरै कुरा पाइसकेका छौँ। जस्तै हामी अहिले नर्वेमा बसिसकेपछि अलिकति आफ्नो सबै कुरा भइसकेपछि आफूले कमाएको पैसा या उमेशले कमाउनु भएको पैसाले चाहिँ हामी राम्रो राम्रो लुगा लाउने, ब्रान्डेड कपडाहरू लगाउने या रमाइलो ठाउँहरूमा घुम्ने, अनि घरमा पनि महँगो महँगो कुराहरू राख्ने त्यस्तो गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ यस्तो फिल भयो कि लाइक मैले एउटा लगाउने जुत्ता 20-30 हजार पर्छ, तर 20-30 हजारले चाहिँ हाम्रो नेपालमा कोही नर्मल फ्यामिलीलाई कति महिना खान पुग्छ या कति कुरा गर्न मिल्छ नि त। सो मलाई त्यो फिल आयो। अनि मैले चाहिँ मेबी यो हामीले कमाएको पैसा या हामी भएको अलिकति पैसा अलि राम्रो काममा युज गर्न मिल्छ कि भनेर केही सोचिरहँदाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि मेरो सबै इच्छा अनि र विसहरू चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ। त्यो इच्छाहरू पुग्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, एकदम आनन्द आउँछ। अनि मलाई यस्तो फिल भयो कि मैले पनि कसैको इच्छा पुऱ्याइदिन सक्छु कि, यदि त्यो इच्छा पुग्यो भने उहाँहरू कति खुसी हुनुहुन्छ जस्तो मलाई फिल भयो। सो मैले यो मेरो दिमागमा यो कन्सेप्ट आयो, कसैको सानो ठुलो इच्छा त होइन, म भगवान् होइन, सो मैले एकदम ठुलो इच्छा पुऱ्याइदिन पनि सक्दिनँ र सब मान्छेहरूको एउटा मात्रै इच्छा हुँदैन, धेरै इच्छा हुन्छ, त्यो कहिले पुऱ्याएर सकिँदैन पनि। मैले त एउटा यो सानो कोसिस मात्र गरेको हो। सो यो कोसिसमा तपाईँहरू सबैजनाले मलाई हेल्प गर्नुहुन्छ, बबीमा जस्तै माया सपोर्ट सबै पाउँछु भन्ने म आशा गरेको छु। So thank you so much. यस्तो हुनुहुन्छ, तर उहाँले मेरो यति सानो प्रोग्रामको लागि उहाँको 2-2.5 महिना दिनुभएको छ। सो मेरो मनदेखि नै राम दाईलाई thank you so much. अनि राम दाई सँगसँगै डम्बर दाईले पनि मलाई एकदम खिच्नमा मात्र होइन, धेरै कुरामा एकदम हेल्प गर्नुभएको छ। मलाई मेरो यो प्रोग्राम भन्दा पनि मलाई मेरो टिमको साथ नभएको भए चाहिँ मैले यो गर्नै सक्दिनँ। सो राम दाई, डम्बर दाई, अनि यसमा चाहिँ सबभन्दा हाम्रो युज भएको चाहिँ हाम्रो गाडी अनि ड्राइभर भाइ अशोक अहिले यहाँ छैन, अशोकले पनि मलाई एकदमै हेल्प गरेको छ। सो अशोक यहाँ नभए पनि अशोकलाई नै सम्झन चाहन्छु। अनि यो ओभरअल सबै मिलन दाई, डम्बर दाई, अशोक, हामी सबैलाई कन्ट्रोलमा राख्ने या हामीलाई परेको बेलामा साथ दिने, एभ्रिथिङ गर्ने चाहिँ सन्तोष, जसले चाहिँ हाम्रो टिमलाई एउटा दुःख परेको बेलामा खुसी बनाउने या गाह्रो परेको बेलामा हेल्प गर्ने सबै कुरा चाहिँ सन्तोषले मिलाउँथ्यो। स्टिल अहिले पनि यो सबै कुरा सन्तोषले मिलाइरहेको छ। त्यो thank you so much सन्तोषलाई पनि। अनि सबै काम भइसकेपछि चाहिँ हामीले सबै ल्याएको कुरालाई काटकुट गरेर मिलाउने, एभ्रिथिङ गर्ने चाहिँ हाम्रो प्रज्वलनजी, thank you so much प्रज्वलनजी। अनि र एट the end यो हाम्रो प्रोमोमा चाहिँ हामीलाई जनक दाईले एकदमै हेल्प गर्नुभएको छ। अनि र I'm so sorry दाई, मैले हजुरले यति राम्रो गर्नुहुन्छ भन्ने सोचेको थिइनँ, तर प्रोमो एकदम राम्रो भएको छ। Thank you so much दाईलाई पनि। अनि सिद्धियो।
Thank you. र जे आँट्यो त्यो पुरा गर्ने मान्छे, हक्की, स्पष्ट, सहयोगी, मनकारी, मेरी बहिनी कबिता गुरुङ डल्लो। र कविताले हेर्नुहोस्, पहिला सानै हुँदा स्कुल पढ्दैखेरिदेखि पढाइमा भन्दा पनि स्पोर्ट्समा ध्यान दियो, स्पोर्ट्समा कमायो। त्यस उमेर बढिसकेपछि कसैलाई मन परायो, त्यो मन पराएको मान्छे भनेको उमेश थापा जसरी हुन्छ बिहे गरी छोड्यो। बिहे गरिसके पछाडि के गर्ने कसो गर्ने भयो, भाग्ने कुरो भयो, भागेरै आइछोड्यो। आइसके पछाडि अब आफ्नो श्रीमानको घरमा कति दुःख गर्नुपर्छ, नयाँ मान्छे, धनीको छोरी, यता सामान्य परिवार, त्यत्रो ठुलो सङ्घर्ष गर्यो। हेर्नुहोस्, आँटेपछि गरिहाल्ने, जस्तो सुकै जे होस् पुर्याइहाल्ने, अनि त्यत्तिकै सफलता पनि उसलाई हासिल भएको छ कवितालाई। अब वैवाहिक जीवन असाध्यै सुखद, खुसी, र त्यो जुन प्रेम कविताले गर्यो त्यो प्रेममै फिल्म बन्यो, त्यो फिल्मको नाम बबी। त्यो सफलता चलचित्रबाट पनि मिल्यो। अब कहीँ कतै मनमा रहर थियो थिएन हिरोइन हुने मलाई थाहा छैन, तर आफ्नो कथामा आफै खेल्छु भनेर भन्यो, त्यो पनि त्यत्रो सफल भयो, सबैले प्रशंसा गर्यो। भनेपछि आँटेको कुरा पुर्याउने मान्छे। अब फिल्म खेल्ने काम पनि भयो, आफ्नो कथामा फिल्म पनि बनाएँ, अब के गर्ने भन्दा अब मेरो मनमा लागेको कुरो गर्छु, मलाई जे रहर छ, जे इच्छा छ त्यो गर्छु भनेर कविताले सोच्यो। र त्यो इच्छा, त्यो रहर भनेको के त भन्दाखेरि यो कार्यक्रम गर्ने। र यो कार्यक्रम गर्ने जुन सोच बनाएर जुन कार्यक्रम बनाएको छ, मलाई विश्वास छ यो कार्यक्रमले सबैको मन जित्नेछ। र जुन उद्देश्यका साथ यसमा कविताले यो काम गरेको छ अथवा जुन उद्देश्यका साथ अगाडि बढाएको छ त्यसमा पनि पूर्ण सफलता मिल्नेछ भन्ने मलाई विश्वास छ। एकचोटि सफलता मिलोस् भनेर शुभ आशिष स्वरूप, शुभकामना स्वरूप जोरदार ताली बजाइदिनुहोस् त कविताका लागि, डल्लुका लागि। र अहिले हामीलाई मिस भएको भनेको उमेश हो। जहाँ कविता त्यहाँ उमेश, जहाँ उमेश त्यहाँ कविता, त्यो हुनुपर्छ नि त। हामीले त्यसरी सोध्छौँ, बुझ्छौँ होइन। यो मायालु जोडी अहिले कविता मात्रै, उमेश उता व्यस्त नर्वेमा छोरोसहित आफ्नो काममा पनि लाग्नु पर्यो। कविता यही कार्यक्रमको लागि आएकी हुन् र कार्यक्रमको 10 भाग बनिसकेका छ। 10 फरक फरक व्यक्ति, फरक फरक इच्छा र त्यो पुरा गर्न कोसिस कविताले गरे। यो टिमलाई चिनाउँछु ल, टिम सँगसँगै अलिकति म यहाँलाई जानकारी गराउँछु। यो कार्यक्रम wish for a day with Dallu कार्यक्रमको नाम यो हो। युट्युब च्यानल डल्लु इन्टरटेनमेन्ट। र मैले अघि यहाँलाई भनेको थिएँ टेलिभिजनको कुरोमा केही समय पछाडि कुनै नेसनल टेलिभिजनबाट पनि यो कार्यक्रम आउन सक्छ। अहिले टेलिभिजन फिक्स भइसकेको छैन, फाइनल भएको छैन, टेलिभिजनमा पनि आउँछ। इच्छा, आकाङ्क्षा, सपना अनि खुसी एक दिनको कार्यक्रम wish for a day with Dallu. अब 30 मिनटदेखि 45 मिनटसम्मको समय। यो रिलिज कहिलेबाट हुँदैछ, आउँदैछ भन्दा 31 मार्च 2020बाट प्रसारण हुँदैछ, 31 मार्च। र महिनाको 2 पटक आउँछ, 15 दिनमा यो सो। अब यो सोको कन्सेप्ट नै कविताको, प्रोड्युसर उमेश थापा, उहाँको श्रीमान। अब टिममा को को हुनुहुन्छ भन्दा म चिनाउँदै पनि जान्छु। सबैभन्दा पहिला म मिलन च्याम्सजीलाई अगाडि बढाउँछु। मिलनजी प्रोग्रामको एडभाइजर, सल्लाहकार उहाँ नै हो। जब कन्सेप्ट बन्यो, कसरी गर्ने के गर्ने भन्ने कुरा आउँदा आफ्नो दाईलाई सबैभन्दा पहिला सोधिसके पछाडि कामको सुरुवात। दाजुबहिनी र दाजुबहिनी असाध्यै धेरै मिल्नुहुन्छ र उहाँहरू जतिको बाज्ने पनि मैले अर्को कोही देखाएको छैन, तर यो मायामै बाज्ने हो नि त। र एकचोटि अँगालो मारौँ त, अघि एकचोटि ठाकठुक परिसकेको छ दाजुबहिनीको। ऊ बिहानदेखि गाली गरे गरे बहिनीलाई कसरी राम्रो बनाउने, अझ राम्रो कसरी बनाउने भनेर दाइले गाली गरे हो दाइ। ओके, मैले यो रमाइलो कुरा मात्र गरेँ। अब हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ, जो अभिभावक जस्तो हुनुहुन्छ, उहाँलाई म आमन्त्रण गर्छु। उहाँ हुनुहुन्छ राजकुमार राई, सशक्त चलचित्र निर्माता, सशक्त चलचित्रकर्मी अनि चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष, हक्की स्वभावको व्यक्तित्व राजकुमार राई। यहाँहरू अब बसौँ र अब कविताको काम चाहिँ यहाँ खदा छ, आफ्नो यो कार्यक्रममा यो खदा लगाइदिने काम गर्नु पर्यो। ल लगाइदिँदै जानु, म यो दिन्छु। सबैभन्दा पहिला अब यता प्रमुख अतिथिज्यूलाई लगाइदिउँ, त्यसपछि दाईलाई लगाइदिउँ, अर्को खादा दाईलाई। अब म आमन्त्रण गर्छु अगाडि जीलाई।
चलचित्र निर्देशक समाजको महासचिव पनि। र यो जुन कार्यक्रम अब आउँदैछ Wish for a Day with Dallu, यो कार्यक्रमको लागि एउटा विशेष सहयोगी व्यक्ति पनि, सल्लाहकार जस्तो पनि हुनुहुन्छ उहाँ। र आजको जुन यहाँले प्रोमो हेर्नुभयो, यो प्रोमोको डाइरेक्टर पनि हुनुहुन्छ जनकदीप बराजुलीजी। र वेब टिभी जुन अनामनगरमा छ, सोको सञ्चालक हुनुहुन्छ जनकजी। र यसको पोस्ट प्रोडक्सनको काम वेब टिभीमा भइराखेको छ। आसन ग्रहण गरौँ। अब बिचमा बहिनी बसौँ। अब यहाँ राजकुमार सर आएर बस्नुहुनेछ। अब यो टिमलाई म चिनाउँदै गएँ। यो प्रोग्राम खिच्ने काम यति सुन्दर तरिकाले रामकुमार केसी। रामकुमारजी एउटा फोटोका लागि अगाडि आउँ। अब हामी एउटा सामूहिक फोटो पनि खिच्छौँ। क्यामराम्यानमा रामकुमार केसी, एडिटरमा प्रज्वलित पराजुली। प्रज्वलित भाइ यो काम देखिसके एकछिन हजुर त भयो पछाडिपट्टि खादा लगाइदिनु पऱ्यो नि त, सबैलाई खादा लगाइदिनुपर्छ। अनि विशेष सहयोगीको रूपमा सन्तोष सुवेदी, जो यो कार्यक्रमका लागि हर समय खटिनुहुन्छ उहाँ, सन्तोष सुवेदीजी। अब भोइस ओभर्सहरू अघि यहाँहरूले हेर्नुभयो प्रोमोमा उमेश लामा र क्यामेरामा रामकुमार केसीसँगै डम्बर राई। डम्बरजी पनि आउनुहोला। एउटा सामूहिक फोटो खिचौँ। मलाई खादा अहिले पर्दैन, डल्लुलाई लगाइदिनु परेन खादा। ल डम्बर राईजी, अब यो खादा चाहिँ माया र शुभ आशिष स्वरूप राजकुमार सरले लगाइदिनु पर्यो कबिता, र मिलनजीले पनि लगाइदिनु पर्यो आफ्नै बहिनीलाई। ल दुई दुईवटा खादा, किनकि आज डल्लुकै कारण, कविताकै कारण हामी यहाँ उपस्थित भएका छौँ र आफूले गर्ने कामहरूमा एउटा नयाँ कामको सुरुवात डल्लुले गरेका छन्। Thank you. ल अब बसौँ, आसन ग्रहण गरौँ, एउटा सामूहिक फोटो खिचौँ त। एकचोटि दाइ बसौँ हजुर पनि फोटोका लागि। यो टिम हो, यो चाहिँ Wish for a Day with Dallu, यो टिम।